+2 म्यानेजमेन्ट आर्ट्स र शिक्षा संकायका लागि लोटस I अङ्ग्रेजी माविलाई किन रोज्ने, यस्ता छन् विशेषताहरू। सुदूरपश्चिम प्रदेश राजधानीको सहर अत्तरियामा रहेको लोटस I अङ्ग्रेजी माविमा एसईको परीक्षाफल प्रकाशित पश्चात उच्च शिक्षाका लागि +2मा म्यानेजमेन्ट आर्ट्स र शिक्षा संकायका लागि भर्ना खोलेको छ। यस वर्ष विगत वर्षभन्दा विद्यार्थीहरूलाई पढाइसँगै भौतिक संरचनामा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। विगत 25 वर्षदेखि अत्तरियामा हजारौं विद्यार्थीहरू उत्पादन गरेको यस लोटस आईले आफ्नो विद्यालयबाट पढेर डाक्टर, इन्जिनियरदेखि अनेकन ओहदामा बसेकाहरूलाई केही महिना अगाडि 25औं रजत जयन्तीको अवसरमा सम्मान समेत गरेको थियो। कक्षा नर्सरीदेखि 12सम्म अध्यापन गराउँदै गरेको यस स्कुलले एसईई पछि म्यानेजमेन्ट विषयमा सयौं विद्यार्थी अध्यापन गरिसकेर आफ्नो सुन्दर भविष्य बनाइसकेका छन्। पढाइसँगै अतिरिक्त क्रियाकलापमा यस विद्यालयले जोड दिएको र विद्यार्थी अभिभावकसँग प्रत्यक्ष सरोकार राख्दै गरेको लोटस आईका निर्देशक ध्रुव कडायतले बताए। कैलालीको अत्तरियामा 2055 सालमा स्थापना भएको लोटस आईको यस क्षेत्रमा छुट्टै पहिचान छ। कक्षा 10सम्म मात्रै करिब 1100 विद्यार्थीलाई अध्यापन गराउँदै आएको यो विद्यालयले +2 म्यानेजमेन्ट आर्ट्स र शिक्षाका लागि पनि उत्कृष्ट नतिजा ल्याउँदै आएको छ। पर्याप्त भौतिक पूर्वाधारका साथै उत्कृष्ट व्यवस्थापन समेत भएको यो विद्यालयमा यस क्षेत्रकै दक्ष शिक्षकहरू रहेका छन्। भौतिक पूर्वाधारमा अब्बल लोटस I अङ्ग्रेजी माविमा आधुनिक कक्षाकोठा सहित आफ्नै सुविधा सम्पन्न भवन छन्। विद्यार्थीको पढाइलाई कतिपय अवस्थामा भौतिक पूर्वाधारले पनि ठूलो प्रभाव पार्ने गर्दछ। सोही कुरालाई मध्यनजर गर्दै विद्यालयले कक्षा पिजीदेखि एक कक्षासम्म एसी सहितको सुविधा सम्पन्न भौतिक पूर्वाधार निर्माण गरेको छ। दक्ष एवं योग्य जनशक्ति शैक्षिक वातावरण र शिक्षक संस्थाको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। कुनै विद्यालयले शैक्षिक रूपमा उत्कृष्ट नतिजा प्रदान गर्नका लागि शैक्षिक जनशक्तिमा जोड दिनुपर्दछ। लोटस I अङ्ग्रेजी माविले सधैँ दक्ष जनशक्तिमा जोड दिने गरेको छ। यहाँ पूर्णकालीन 55 जना शिक्षक रहेका छन्। उत्कृष्ट नतिजा प्रदान गर्नका लागि शिक्षकहरूले पनि निकै मेहनत गर्ने गरेको विद्यालयका संस्थापक गिरिराज कडायतले बताए। दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको संस्थापक क्याम्पस प्रमुख भएको काम गरेको लामो अनुभवले समय अनुकूल सबैलाई मिलाउँदै लगेकोले हामीलाई अन्य शैक्षिक संस्थासँग प्रतिस्पर्धा गर्न र विद्यार्थीको सुन्दर भविष्य बनाउन हामी लागि परेको बताएका छन्। म्यानेजमेन्ट संकाय अध्यापनका लागि प्रत्येक विषयका दुई दुईवटा शिक्षकको व्यवस्था गरिएको छ। आकर्षक तलब र सेवा सुविधाका कारण लोटस I अङ्ग्रेजी मावि अनुभवी शिक्षकहरूको रोजाइको केन्द्र पनि बन्ने गरेको छ। कक्षा कोठामा स्मार्ट बोर्ड तथा एसी सुविधा। पछिल्लो समय शिक्षा क्षेत्रमा भित्रिँदै गएको प्रविधिलाई मध्यनजर गर्दै पिजी कक्षादेखि एकसम्म एसीयुक्त कक्षा कोठा र अन्य कक्षा कोठामा स्मार्ट बोर्डको व्यवस्था गरिएको छ। अहिलेको बदलिँदो युगसँगै नयाँ नयाँ प्रविधि भित्र्याउन आवश्यक हुने निर्देशक कडायत बताउँछन्। अत्याधुनिक कम्प्युटर र ल्याब। पछिल्लो समयमा कम्प्युटर मानव जीवनको अभिन्न अङ्ग हो। विद्यालयले अत्याधुनिक कम्प्युटर ल्याबको व्यवस्था गरेको छ। इन्टरनेट सहित एसी जडित उक्त कम्प्युटर ल्याबबाट विद्यार्थीले थप ज्ञान हासिल गर्न सक्दछन्। पुस्तकालय, सङ्गीत तथा स्टिम ल्याब। विद्यालयमा विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा सहभागी गराउने उद्देश्यले विद्यालयले पुस्तकालय, स्टिम ल्याबको व्यवस्था गरेको छ। यसले विद्यार्थीलाई थप ज्ञान हासिल गर्न मद्दत पुग्ने विद्यालयका प्रिन्सिपल मानबहादुर ऐर बताउँदछन्। 2055 सालमा सुरु भएको विद्यालयले रजत महोत्सव मनाउन सफल। 2066 सालदेखि अत्तरिया क्षेत्रमा निजीतर्फ दुई सञ्चालन गर्ने पहिलो संस्था म्यानेजमेन्ट आर्ट्स एजुकेसनमा उत्कृष्ट नतिजा, सुविधा सम्पन्न आफ्नै भवनमा कक्षाहरू सञ्चालित, हजारौं विद्यार्थीलाई उत्तीर्ण गर्न सफल, गरिब जेहेन्दार छात्रा, दलित तथा जनजाति विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था, दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा अध्यापन गराउँदै आएको, विद्यार्थीहरूका प्रतिभालाई उजागर गर्न अतिरिक्त क्रियाकलाप तथा राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूद्वारा मोटिभेसन क्लासको व्यवस्था, इच्छुक विद्यार्थीहरूलाई अर्न टु लर्न कार्यक्रमको व्यवस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा शैक्षिक तथा औद्योगिक अध्ययन अवलोकन भ्रमणको व्यवस्था।
यस लोटस I अङ्ग्रेजी माविले 2066 सालदेखि अत्तरिया क्षेत्रमा संस्थागत विद्यालयतर्फ कक्षा 11 र 12 सञ्चालन गर्ने पहिलो विद्यालय हो। यस विद्यालयले म्यानेजमेन्ट, आर्ट्स, एजुकेसन फ्याकल्टीमा हजारौं विद्यार्थीहरूलाई उत्तीर्ण गर्न सफल भएको छ। यसै तथ्यलाई मनन गर्दै यस विद्यालयले 2081 सालमा कक्षा 11मा नयाँ भर्नाको लागि हाम्रो विद्यालयमा एकपल्ट भिजिटिङ गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै कक्षा 11मा नयाँ भर्नाको लागि यही असाढ महिनाको 16 गतेबाट फारम वितरण पनि भइरहेको जानकारी गराउन चाहन्छु। धन्यवाद।